फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। New day new vlog. So धेरै दिनपछि आज मैले फेरि भ्लग स्टार्ट गरेको छु। सो आजको स्पेसल भनेको चाहिँ मेरो दाईको बिहे छ। मैले चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ। अब चाहिँ म यो कलरको साडी लाउने छु। सो यो कलरको साडी लगाएर म चाहिँ दाईको बिहेमा जान लागेको। सो हेर्दै गर्नु होला। अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ। कपाल पनि अलमोस्ट चिसो छ, अब अलिअलि मेकअप पनि गर्नुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला साथीहरू। It's my final look. म चाहिँ रेडी पनि भइसकेँ। अनि उहाँ हजुर पनि एकदम यस्तो राम्रो भयो। मेरो पनि देखाइदिनु न त पुरै। यस्तो होइन हजुर, राम्रो भएछ।
यो ठ्याक्कै बादर बादर जता छ ठ्याक्कै।
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। रेडी भइसक्यौँ। म चाहिँ चेली परेँ, त्यही भएर म चाहिँ अलिकति खानेकुरा फ्रुट्सहरू लिएर जानुपर्ने हुन्छ। सो
बेटा पऱ्यो।
म त ज्वाइँ साहब हो नि त, ज्वाइँ साहब जेठान दाईको बिहेमा जान रेडी हुनुभएको। अब चाहिँ निस्किनु पर्ने हुन्छ।
मेरो ज्याकेट कहाँ हो? ख मेरो मोटो ज्याकेट
फर्स्ट अफ अल वैवाहिक जीवनको धेरै धेरै शुभकामना मेरो दाजुलाई, मेरो भाउजूलाई पनि। Thank उडी उडी चुप्पा। निस्क्यौँ, रेडी हो? ब्याग लाने हो? ल साथीहरू, अब चाहिँ हामी निस्किन लाग्यो है त।
ब्याग चाहिँ त्यहाँबाट राखिदिनु
यति गर्नु होला साथीहरू। हामी चाहिँ बेहुला बेहुलीको बिहे गर्न लाग्यौँ। माला लगाएर हिँड्छ, माला लिन आएको छु। दिदीले जरी हालिदिँदै हुनुहुन्छ मालामा। कत्रो लामो सियो नि, के हुन्छ र सियोले?
याङला छुङ्ला हुन्छ नि, चतला फङ्ला बनाउँछ नि अहिले, चतला फङ्ला।
एउटा चाहिँ रेडी रहेछ माला, अर्को माला चाहिँ रेडी हुँदैछ।
माला होइन क्या, माला।
माला त्यो टङ स्लिप नि त।
जिब्रो छिप्ले भन्न कता टङ छिलेको।
यहाँ चाहिँ सबै सामान धन्न हामी उता कटिसकेका थिएनौँ भन्नु न, अलिकति अगाडि फर्केर नभए फेरि फर्केर आउनु पर्थ्यो माला लिनलाई। लु माला पनि रेडी भयो। रेडी भयो? 5 मिनट पनि नलाग्दो रहेछ है।
8 भिडै भइसक्यो 3 मिनटको, अब 5 मिनट
छैन, 1 मिनट भयो भिडियो।
भनेपछि त गफै हान्न लाग्यो त 1 मिनट त तपाईँ।
लु हाम्रो माला पनि रेडी, हाम्रो बाइक पनि रेडी, बाइकको ड्राइभर पनि रेडी, म पनि रेडी।
भ्लगर पऱ्यौँ फेरि हामी।
दाइको बिहेमा जानलाई यत्रो यो झोला यो झोला दुईटा झोला बोकेर म चाहिँ आरामले पछाडि बसिरहन्छु। मेरो बुढा बिचरा राइड गर्दै हुनुहुन्छ। अघि ड्राइभर भन्यो भनेर रिसाइराख्नु भएको थियो होइन त बुढा? जाम हेर्नु न। अब अलमोस्ट 10 मिनटमा चाहिँ हामी बिहे घरमा पुग्छौँ। कस्तो जाम हौ, अन्त बोलेको पनि सुनेको छैन होला।
गाडी चढेपछि यहाँ यत्रो यत्रो त्यता वान वे त्यत्रो लेखिरहेछ, आँखा छैन, आँखा फुटेको जस्तो।
सिधा हजुर कहाँ हो त्यहाँ? ए वान वेमा अब यहाँ ट्राफिक छैन, वान वे भयो भने तिनीहरूलाई के मतलब? It's the Nepal target. अब चाहिँ हामी अब म वहीँ गएपछि देखाउँछु ल, साउन्ड बुझिएको छैन होला। साथीहरू हामी चाहिँ यहाँ आइ पनि पुगिसक्यौँ। मै हो, टेन्सन not. ल म चुक लगाइदिन्छु। यहाँ चाहिँ दाईहरूको अलिक गहिरो मिटिङ चलिरहेको रहेछ। पप नखाने किन भाग्यो? मैले भिडियो हाम्रो बेहुली। हेलो भाउजू, हेलो,
म नमस्ते।
नमस्ते नगर्ने भिडियो।
ए
यही हो मेरो जेठी भाउजू, लुकी लुकी भएको। म त युट्युबमा हालिदिन्छु फेसबुकमा। यस्तै छ, बेहुली रेडी भइसक्नु भयो। तिमी त रेडी हुनु पर्दैन? म एउटा मात्रै रेडी भएको छु, बेहुली र म, अरू सबैजना सुरतालमा हुनुहुन्छ है। लुक्यो हेर्न। यो चाहिँ हाम्रो ठुलो मम्मी। कान्छो छोराको बिहे हुनलाई कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ तपाईँलाई?
धेरै रमाइलो, धेरै खुसी भए।
धेरै खुसी लागिरहेछ
अझ म त तिनटै बिहे झन् खुसी थिएँ।
है।
नातिको पनि, नातिको माइली छोराको बिहे भएर झन् खुसी थिएँ एकैचोटि।
नाति चाहिँ यहाँ फेरि
को होला?
कोही नै होइन, भिडियो बनाऊ
ए
कोही पनि होइन। माइली छोराको नि बिहे गर्नु पाए झन् खुसी थिएँ रे। ठिक छ ठिक छ, खुसी हुनुपर्छ। अब पहिला कान्छोको गर्ने अनि माइलोको माफ माग्नुपर्छ है आज। के अरे यो भाउजूले र दाइले, हाम्रो माइली दाइलाई, श्याम दाइलाई। हो दाइ, तपाईँको सट्टा पहिले पहिला गऱ्यो भनेर हो साँच्चीकैको।
उछिनेर आएँ
अहिले एकछिनमा है ठुलो मम्मी।
मैले भनेर कान्छ
हो हो, तपाईँले र उस के अरे दाइले माफ माग्नुपर्छ।
पाउच बमिन लागि
हुन्छ बस्नु न, माफ माग्नुपर्छ तपाईँहरूले अहिले एकछिनमा है।
यता यता
उहाँले अहिले माग्नुपर्छ माफी होइन। के साथ लुक्या हो भने यो भाउजू
नदेखाउनु भने मान्छे यस्तो खाइरहेको थियो, आम्मै कस्तो घिचो रहेछ होला मलाई त।
भन्दैनन् भन्दैनन्। लु हाम्रो बिहे हुने मन्दिर चाहिँ उही हो ल, त्यो मन्दिरमा बिहे हुन्छ। अब अलमोस्ट सबै रेडी भइसक्यो, निस्किनु पर्ने हुन्छ अब चाहिँ हामी होइन। अब चाहिँ हाम्रो यहाँ सबै रेडी हुन लागेको छ। हाम्रो माइजूको गालामा रातो रातो लगाइरहेछ। हाम्रो मम्मी कम्मर कसेर छोराको बिहे गर्न रेडी हुनुभएको छ। के छ बेहुला, बिहे हुँदैछ, कस्तो फिल भइरहेछ?
ठिक छ। भन त, कस्तो फिल भइरहेछ तिमीलाई?
कस्तो भइरहेछ भाउजू?
रमाइलो फिल भइरहेछ। मलाई रमाइलो फिल भइरहेछ।
किन नहाल्ने? खै हेलो हेलो मामा,
मेरो त जहिले लस्सो हो नि त फेरि।
कता फर्किने?
आफू चाहिँ उता फर्किने होइन,
बेहुलाको माइलो दाइ भएर नबोले।
भ्लगमा आइहाल्छ नि यो टड्याक्क लाएर मिलाएर।
के छ बसेको बाबु? त्यो घर तानेर त्यहाँ एउटा कैँची थियो।
लु अब चाहिँ वर्तमानको सुर्ताल हुन लाग्यो हाम्रो दाईको वर्तमान। हाम्रो दुईटा बहिनीहरू कति राम्री राम्री भइसक्यो नि। वाउ वाउ, यता हेर न बहिनी, हेरौँ।
साँच्चीको
को राम्री हामी मारेका छ।
यता चाहिँ कोरे खाने यसले।
लु अब चाहिँ
म चाहिँ यहाँ
हाम्रो हजुरआमा अक्षता बनाउँदै हुनुहुन्छ।
केमा हाल्ने? यहाँ हाल्ने हो, कोही पनि चाहिएन।
वर्तमान गर्नु परेन, वर्तमान गर्न परेन, त्यतिकै बेहुला बन्न पाइन्छ है। त्यो दाइलाई अलिकति क्रिमहरू लगाइदिन पाए, लगाइदिएको।
त्यसलाई नि माइजू, के अरे माइजू।
अलमोस्ट सबै रेडी भइसक्यो।
यो चाहिँ कहाँ हाल?
अब चाहिँ दाइको वर्तमान गर्ने। अनि त्यसपछि पहिला भाउजूलाई उता मन्दिरमा पठाइदिएर दुईटा नानीले लिएर जान्छन्।
अर्को 2 दिन एक दिन हुन्छ, हाम्रो 4 दिन धेरै लामो बिहे
अब
है। 4 दिन भइसक्यो। 4 दिन बिहे भन्छन्, अर्को 2 दिन एक दिन हुन्छ, हाम्रो 4 दिन झन् लामो बिहे।
4 दिने भए होइन। लौ न ए
नातिले के गर्यो?
भयो औषधि
3 बजे
बजिन त। ड्याडीले दिउँसोको औषधि नै खाइसक्नु भयो? दिउँसोको 3 बजेको खाइदे खाएको कि बिहानको खाएको?
औषधि के टाइम टाइममा हो? टाइम टाइममा चाहिने औषधि हो?
ल लौ न।
काना समातेर उचाल्दा
विचार
लम्बाइ बाहिर निकाल। यसरी काना समातेर तान्दै तान्दै
ल ल विचार।
विषयलाई कहाँबाट भेटाले आफै आ भने
किन चला?
डर पनि नलाग्दो रहेछ फेरि। ल हेर्दै गर्नु होला, अब चाहिँ वर्तमान गर्ने बेला हुन लाग्यो। हाम्रो वर्तमान हुन लाग्छ दाइको।
ओ हाम्रो जेठान दाजुको वर्तमान चल्दैछ।
अगाडि आउनु न, अगाडि तपाईँ पुरेत बाजे हो नि तपाईँ।
पुरेत बाजे? ए म पो पुरेत बाजे?
ए साँच्ची पनि होला सायद, अब त्यहाँ गएर टक्क लाएर।
ठिक छ त? ए कटिङ पनि मेरो? ए के पढ्ने?
के
हो पढ्न त गाह्रो पर्ने भयो त।
ओम मङ्गलम भगवानम विष्णु तनहरि के पुण्डरीकाक्ष तनहरि नमो स्वाहा भन्ने।
ए तनहरि घुम्न जाने चितवन हरि हो।
मनहरि तनहरि भन्ने।
पोखरा नि।
ए पोखरा हरि होइन?
का सिन्धुपाल्चोक होला नि दाइ, सिन्धुपाल्चोक होला नि, सिन्धुपाल्चोक।
हजुर कसको? ए मेरो ओ पुरै त म पो खतरा हुन्छु क्या अब।
कति बजी लिन जानुपर्ने हो?
3 बजे रे छोरो, 3 बजे।
बजिसक्यो 3 बजे।
जाऊ भाइले पनि बिहे हेर्ने भयो आज।
त्यही त बिहे नै हेर्न।
किन सेन्टी हुनुभयो तपाईँ? वर्तमान हुनुला भएर एकछिनपछि फेरि बिहे पनि भइहाल्छ।
होइन। छैन छैन छैन।
छैन छैन। उहाँको हातमा राखिदिने होइन त?
सुपारी नभए चाहिँ ए
ल मैले राख्दै उता पूजा गर्नुहोस् तपाईँ।
पहिला सुपारीलाई।
खोइ सुपारी?
उ त्यहाँ।
ए उता सुपारीलाई पूजा गर्नु।
सुपारी भनेको गणेश।
3 चोटि हुन्छ।
खुकुरी खुकुरी खोइ त अहिले सानो हुनु पर्ने। माग्नु सानो खुकुरी, तपाईँको राम्रो खुकुरी।
जान लिएर म यहाँ गर्नु।
ए बबिना त्यो कुकुरलाई मार्नु लगाइहाल्यो। 3 चोटि भन्नु भएन?
फेरि गयो। माइजू, ए माइजू, तपाईँ यता आउनु त।
अनि बुहारी चाहिँ कहाँ राखेको?
वा यो शेर्पा घर गएर एउटा सानो खुकुरी दिनु नि भन्नु त।
टिका
पुरेत बाजे पनि टाउका चस्मा नराखेर भ्याइ नभ्याइ चटा।
सानो सानो टिकाको मान्छे सानो लगाइदिनु।
मामाले बल्ल बल्ल टिका लाउनु लाग्दैन।
दुई हातले एउटा।
होइन, जसरी सजिलो हुन्छ त्यसरी लाउनु न, भइहाल्यो नि।
भइहाल्यो त।
ल चिली च्याप्टे।
ज्वाइँलाई बिहेमा लगाइदिन पाएको छैन, अहिले लगाइदिए भन्नु न।
त बनाएर लगाइदिनु भयो नि मलाई फेरि ज्वाइँ नबनाइकन।
हाँ दाइ, बिहेमा लगाइदिनु पाएको थिएन, अहिले लगाइदिनु पाएँ भन्नु न।
ल ल यसरी भयो नि। पुरा
मेरो हात पुग्नु ओर्न कहाँ पो पुग्यो होला।
अब सकिहाल्छ वर्तमान?
छैन, कपाल काटेको छैन।
काटिदिनु पर्दैन। मामाहरूले के भन्छ? ए मामाहरूले पो काटिदिने हो त। आमा त्यो खुकुरी चाहिँ के गर्नु? काट्नु?
कपाल काट्नु।
ए खुकुरीले काट्ने कपाल? कैँची कहाँ गर्छ अघिको?
पुर्यातले भयो त्यसको खुकुरी कुरा गर्ने हो।
कैँची भन्दैछु कपाल काट्नु ल भगवान्।
कैँची अहिले ल्याएको त मैले।
कैँची यहाँ चाहिँ
भयो भयो ल। अब फेरि अलिकति यति यति।
वर्तमानको बाचा हो के?
अलिकति बाचा।
ल ल काट्दैछ भने ऊ दाइले काट्नु।
अलिअलि अलिअलि बेसी नै काट्नु पर्छ कि।
फेरि बिग्रिन्छ।
म त ट्रेनिङ प्राप्त मान्छे हो नि त, मिलाएर काटिदिन्छु नि क्या।
यति होइन?
यति थोरै थोरै थोरै।
कस्तो स्लाइड खिच्नु पर्दैन।
अलिकति लगाइदिउँ।
भयो भयो।
बिचरा कपालै त्यति रहेछ अगाडि।
ए खै त अनि कसले तान्ने टपरी? फेरि मैले तान्ने टपरी?
होइन होइन,
बहिनीहरूले हो।
केसरी भिजान छैन।
होइन, यो टिका मात्रै लगाइदिनु पर्दैन। त्यसरी लाएर लगाइदिने हो र?
त्यसरी लगाइदिए।
तपाईँले अघि भर्खरै हाले होइन?
हामी मामा भाइ नै हालिदिनु पर्दैन र।
हाले हाले।
भाइ हो नि त।
त्यस्तो भाग भाग गरी नहालौँ न हो।
एकै सेसनमा ट्याक्क हालौँ न होइन?
मामा बिजी हुनुहुन्छ नि त।
सेसनमा हाल्ने। आउनु पर्यो नि त। मेन अब भिडियोको नायिका आज उहाँ हो।
भयो भयो बाबु।
त्यही त, एउटा कपडा टालो एउटा रुमाल राख्देऊ न।
खै मैले सल खोजेँ।
बिहेको रमझम छ यता पुरै एकदम रमाइलो भएको छ। मम्मी फेरि किन सेन्टी भयो थाहा छैन। यस्तो गरिदिनु नि त एकचोटि। यस्तो हो बस। यो चाहिँ फेरि अहिले यो लिने चाहिँ पण्डित बाजे म ए, म होइन?
होइन, लिने त मै हो।
लिने त उयो हो, उनीहरूले पाउँदैन यो।
ला त्यही भएर।
अनि खोइ त अनि नानी चाहिँ उहाँ मन्दिर पठाइदिए।
वर्तमान हेर्नु हुँदैन रे नि त फेरि। के हरायो तपाईँ? टोपी?
टोपी कहाँ? टोपी टोपी
टोपी लगाइदिनु न, अब तिनैजनाले एउटै टोपी समाएर भइहाल्छ नि।
ल ल टोपी लाउने कार्यक्रम सुरु भयो।
अनि हामी त दाइ अगाडि हुनुहुन्छ त दाइले
एकजनाले लगाइदिएपछि
अनि यसो छुइदिनु मात्रै भन्ने कुरो मात्रै, यसो बाचा
बाचा हो के?
यसो छुइदिने मात्र क्या, यसो हात लगाइदिने, यसो लगाइदिए जस्तो यसो बस ए भइगयो, यति त हो। नलाउनु लागेपछि चिटिक्क पारिदिनु पर्यो नि।
त्यतै हो ल। होइन के होला है, मलाई त के थाहा छैन। अनि त्यही
बुढीले बस्नै गाह्रो भयो।
सास अलि भित्र तान्ने नि। अनि सजेसन
अरू नलागे चाहिँ भुँडी चाहिँ मजाले लगायो कि।
बेहुली लिन जाँदा एउटा माला चाहिँ लगाइदिनु पर्थ्यो यहाँबाट है।
एउटा माला लगाइदिनु न।
माला उता हो।
एउटा माला कुन साइडको बिहे होला भन्छ होला मान्छेले। दुबोकै लगाइदिनु हुन्छ कि?
दुबोको माला त अनि उहाँ गएर साट्नु पर्यो नि त होइन? अहिले त मैले लगाइदिएर लगेर अनि उहाँ गएर साट्ने होइन? के गर्नु भयो?
खै अब खुट्टा पनि धुनु पर्ने हो।
पर्दैन।
होइन, अलिअलि त पाइदिन्छु है।
ल बाबु। हजुरलाई एउटा सानो टिका लगाइदिनु नि जन्ती।
मम्मी अलि हाँस्नु न।
जम्मैजनालाई।
मम्मी होइन साह्रै सेन्टी देख्यो मम्मीलाई। अनि दाँतै भगवान्ले त्यस्तै दिएको छ, अब के अर्को नयाँ थप्नु पर्यो डक्टर भाटा।
ए जम्मैजनालाई रातो टिका लगाएर मन्दिर जाने भने लालै
टिका लगाएर
म जम्मैजनालाई जन्ती पर्सिन्छु म।
बहिनीलाई पैसा लाएर दिनुपर्छ नि टिका लाएर।
ए यो लगाइदिनु पैसा दिनुपर्ने?
ए दाइलाई नलाग्नु
बिहे भएको बिर्सिसकेको छु मैले त भगवान्।
बहिनीहरूले बाँधिदिनु त हो नि।
यो दुवा माला बहिनीले
बाँधिदिने हो, उता गएर पो खोलेर बुहारीले
अनि यो माला बुहारीलाई अनि बुहारीले अर्कोलाई।
दुबोको भिनाजु एक्सचेन्ज हुन्छ दुबोको चाहिँ।
यो अहिले फेरि बुहारीलाई
क्रिममा भनेको यही त हो नि।
ए भगवान् बिहे भए पो थाहा हुन्छ त हौ।
भाइ खोइ त छोरो।
दाइको बिहे भएको छैन?
तपाईँको पनि बिहे भएको छैन कि?
मेरो भर्खर कलि।
ए भइसक्यो?
17 वर्षबाट 16 वर्षमा झर्ने बेला भयो।
म चाहिँ 18बाट 22मा पुग्ने बेला भयो होला।
तर त्यो चाहिँ उहाँ हो है।
ए ऊ आऊ। खै कहाँ गयो?
लगाइदिउँ है।
हेलो गरिदेऊ न।
माला लगाइदिएँ।
अब उसले
आजबाट वर्तमान भयो। अब
नाम कमाउने पैसा कमाउने।
दाम कमाउने झ्याप्प। दाम कमाएपछि नाम आफै कमाइन्छ।
पहिलाको जस्तो होइन, अब जिम्मेवारी आजबाट
भइसक्यो। ऊ जिम्मेवारी छ पहिल्यैबाट।
खै मलाई टिका लगाइदिनु भने उभै भए म।
ए बहिनीलाई
सगुन दिएन।
भिडले गर्दा सबैतिर ब्लकै भयो त है।
लिएर जाने होइन, कहाँ राख्नु अहिले, कहाँ बाटो
खालि लगाइदिनु के
सानो मान्छेले।
मेरो नातिले टिका लगाइदिएको छैन। साथीहरू, हामी चाहिँ निस्किसक्यौँ वर्तमान गरेर। अब बेहुली लिन जाँदैछौँ चिरिक्क परेर माला लाएर। हाम्रो ड्याड ठुसु गर्दै हुनुहुन्छ फेरि। यहाँबाट अलिकति माथि चाहिँ अब हाम्रो मन्दिर छ।
पारी मन्दिर पुगिरहेको पारी
ल बेहुलाको माइजू, माइजू हजुरआमा, बेहुलाको भतिज, बेहुलाको हजुरबुवा। ल आउनु न। बेहुला मामा, बेहुलाको सानो बुवा, अनि बेहुलाको मामा, मामाको नि छोरा। खै सानो मामा गर्नु ऊ देखेँ देखेँ।
यसो गरिदेऊ न यसो गरिदेऊ न, यसो गरे खोइ
मान्छ, मुड छैन अहिले। बेहुलाको हजुरआमा, मामा, बेहुलाको माइलो दाई। अहिले दाईलाई भाइले सरी भन्नुहुन्छ, टेन्सन not. ल माइजू, हामी चाहिँ मन्दिरमा पनि आइसक्यौँ। मन्दिरमा आएर बेहुला बेहुली चिरिक्क परेर बसिरहनु भएको छ।
ए आउनुहोस् त, लिनुहोस्, यसले बाल्ने हो त्यो। अब आज त यहाँ पुरेत बाजेले जे भन्यो त्यो मान्नुपर्छ होइन त?
पर्छ पर्छ पर्छ। खै हेरौँ न पुरेतको अनुहार।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम तनु है।
खै मिलेन।
आएन है।
मङ्गलम भगवान विष्णु मङ्गलम गुरु दक्ष के भन्छ, मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
कल्याण ए तनो हरि तनो हरि
है। बरु मलाई आउँदो रहेछ।
हजुर। ए ल खोइ खोइ कहाँ? ए मैले पूजा गर्नु उहाँहरूलाई।
तिन हो, तिन हो।
मलाई थाहा भइसक्यो तिन फन्को भनेर, ज्याडी सात फन्को भन्नुहुन्छ। पानी चुहेन त। तिन भयो सिधा ल।
सात फन्को त अहिले त्यो उसमा पो होला त होइन? भयो भयो, तिन हो के? तिन हो।
फेर मारेर हाने घुम्दै हुन्छ भने।
मेन अब पिलर उहाँ हो। अब एक फन्को, एक फन्को, लास्ट एक फन्को, सात फन्को। अब अन्तिम सक्यो। अब यहाँ आइपुगेपछि ट्याकै सक्यो। हो ल, यहाँ टुङ्गाइदिनुहोस् बास। यो यता दिनुहोस्, यता दिनुहोस्, पुरेत बाजेलाई दिनुहोस्।
परेन होइन, सेतो न सेतो भएर है।
उताको त्यो माला उसलाई दिने,
दुईपल्ट लगाइदेऊ।
त्यो माला बुवालाई दिने, यो फुकालेर
अँ।
ताली ताली।
खै यहाँ, खै मान्छे वारेर पारी।
जन्ती हाल्नु नि काम गर्दैन कि भरे अहिले भोला खानु जन्ती जन्ती।
सिक्दै गर्ने।
यो उहाँले लगाइदिनु।
बेहुलाको बहिनी चाहिँ काम नलाग्ने।
किन?
पछाडि बसेर यसो त्यो माला समाएर बाँधिदिनु गर्नु।
दिहाडी बस्नु भएको नि, त्यही भएर मन नबस्छ।
अहिले सजिलोले अब भयो भयो भयो।
छोडिदिनु, छोडिदिनु।
ल अब यो सर्ट समात्ने तपाईँले चट्टै।
होइन होइन, ऊ दाइले निकाल्नुहुन्छ।
त्यही त हो नि, कहिले लाउनु त अनि भोलि लाउनु।
दाइले निकाल्नुहुन्छ नि।
ल
मिलाइदिनु मिलाइदिनु माइजू।
गरेर बस्छु।
नमस्कार पनि
यसमा थपिदिनु भयो हुन्छ।
पुरा बाजे जति बेला थापेर बस्नु त्यहाँ।
ए अब म थापेरै बसिरहने हो यहाँ। ल के हो लागेको टिकट फर्स्ट
पहिला बुहारीलाई लगाइदियो, बुहारीलाई लगाइदिनु, बुहारीलाई लगाइदिनु टिका, होइन टिका लगाइदिनु।
ल के फरक पर्दैन।
किन बस्नु भयो?
फेरि ताली, अब नताली, यसलाई फेरि ताली, आमाले ताली गरिसक्नु भयो ताली। हाम्रो आमा पनि पछाडि बसेर खुसीको ताली बजाउँदै हुनुहुन्छ। होइन ठिक छ। अहिले त्यहाँ अब सिन्दुर लगाइदिनुहुन्छ नि, अहिले सिन्दुर लगाइदिनु त अनुहार छोपिदिनु पर्छ होइन कि तालु निधार छोपिदिनु पर्ने हो?
ल भयो
के
भयो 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 भयो।
ए के हुँदैन अहिले पुरेत बाजेले भनेपछि के हुँदैन भनेपछि के पनि हुँदैन अहिले।
अहिले लगाइदिने फेरि
के थाहा त सिन्दुर गरगहना चुरा पोते के थाहा त?
अहिले लगाइदिइहाल्ने हो सबै।
त्यहाँ बस्नु।
अब पूजा गराउने होइन त?
त्यहाँ सिन्दुरमा साथी राखेर सिन्दुर
ए एकचोटि घुमाउनु, चट्ट छोपिदिनुहोस् यसो घुमाएर हो। अनि यसमा खुकुरीतिर त पर्दैन है, यता खुकुरीलाई पनि छुच्ची हालिदिनु न, यहाँतिर लगाइदिनु न टिका यसो।
पर्यो खुकुरीमा। अरू झर्ला झर्ला
बस अब यसो यतातिर पूजा गरिदिनु। अब यता महादेवलाई, अब यता महादेवलाई होइन त
पानी हाल्नु नि
हो के हो ल।
पानी बग्न उता पानी लिएर आउँछु।
मन नजाने।
यता
उता उता
आकाश
आकाशमा पातालमा
पहिला आकाशमा यस्तो गर्नु, आकाशमा, अब पातालमा मुनि
भुइँमा।
हो, अब उता ट्याक्क माथि
माथि के हाल्ने होइन?
होइन, यसो माथि छ कि त्यसको माथि होइन, यसो भुइँमा भइसक्यो।
भुइँमा
अब भुइँमा एकचोटि ल त्यही पुरै त छोड्नु भनेर
महादेवलाई साथी राखेर सिन्दुर हाली भनेर
खै मैले भिडियो गर्न पाइनँ।
अलिकति तल बस्नुहुन्छ क्या तपाईँ त? मलाई अलि अप्ठ्यारो हुन्छ जस्तो छ।
त खास होइन है, पहेँलो लाउने होइन,
लाउने होइन कि
ताली पड्काएर
बिहेमा पहेँलो आफूले लगाइदिने होइन नि,
लगाइदिने होइन कि यो
त्यो त त्यत्तिकै लाउन नि हुने खाले पोते।
त्यतिकै पछि लाउँदा हुन्छ कि
होइन लाए त होइन लाउनु, यो रातो नलाइकन पहेँलो
उहाँहरूले सुकिसक्नु भयो मेरो मन त।
पहेँलो लगाइदिनु अहिले नलाउँदा नि केही फरक पर्दैन, पहेँलो पोते त
अहिले नलाए हुन्छ कि।
लगाइदिने।
त्यो भित्रपट्टिको चाहिँ खोलिदिए,
त्यो भित्रपट्टिको त्यो ऊ चाहिँ खोलिदिने।
त्यो खोलिदिउँ।
यो के हो?
तपाईँलाई रुन मन लागेन?
अलिकति भिस ल्याएर लगाइदिनु भए त हुन्थ्यो।
होइन सिन्दुर लगाएपछि त यसो एकछिन भयो भने रुनुपर्छ यार।
भोलिपर्सि भाउजूको बाबुआमाले लगाएर देखाइदिने।
अरे त्यत्तिकै भन्दा
भाउजूको बाबाआमाले मेरो छोरी त रुँदै नरही बिहे गरेर आइछ भन्लान् फेरि।
हो त्यस्तो भन्नुहुन्छ, साँच्चै रुनुहुन्छ अहिले।
यसो रुवा जस्तो गर्न नि भाउजू नरुनु नरुनु भन्छ नि होइन?
साँच्चीकै रुनु भयो त।
भान्जीलाई म सुनलाई
भयो भयो बेहुलीको नलाउने म आज।
यो लगनको होइन नि त, यो
ए नै नै बेहुलीको नलाउने म।
यो नि खोल्दा
हाम्रो बिहे चाहिँ यस्तो रमाइलो बिहे हुँदैछ है।
खै भान्जा त्यो म समाइदिन्छु। हजुरआमा कहाँ गयो?
किन
ढुकुटी समाउनु पर्ने हजुरआमा।
भाइले पैसा च्यातिदियो। ओ भाइ किन पैसा च्यातिदिएको?
कसको
पैसा च्यातिदियो अरे काकाले पैसा च्यातिदिए,
पेज हाल्दै न।
आमा किन रोएको?
खोइ
काकाले पैसा च्यातिदिए अरे मैले मेरो पैसा च्यातिदिएँ।
कसले?
आऊ आऊ आऊ
लाउ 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 लाउ, म दिन्छु, आऊ आऊ, म दिन्छु।
त्यस्तो रुने मान्छे हो र हाम्रो पिच्चे पिच्चे के रुने। निन्द्रा त छैन, त्यत्रो 2-3 घन्टा सुत्नुपर्छ त। ऊ दिदी
यता आऊ त, आऊ, नरौ।
क्यामेराम्यान
तपाईँको मोबाइल है त।
खै कसलाई दियो? मम्मीलाई कसलाई?
मसँग छ एउटा त।
अँ ल त्यही हो।
एउटा चाहिँ मसँग छ।
यो माला चाहिँ टक्क राखेर फ्रेम बनाएर।
बुढेले हो पनिकेटीहरूलाई टिको लगाइदिनु
अहिले लगाइदिए हुन्छ।
भातार भयो नि पूजा गरिदिनु।
जे होस् पुग्ने गरी दुई भयो होइन?
दुई भयो, दुई।
होइन होइन दुई भयो।
हजुरले धेरै गर्नुभएछ फेरि एक।
यहाँ आइपुगिसकेपछि तिन हुन्छ।
अब यहाँ आउनुहुन्छ।
हो।
यहाँ म कुरिरहेको छु।
इभान बाटो सेकेर बस्यो।
सात राउन्ड हुनु पर्यो नि। यता छ। आमा। ए आमा।
के चाहियो आमा? पैसा चाहियो हो कि?
5-5 रुपियाँ भए हुन्छ त्यहाँ चढाइदिनुलाई। त्यसमा होइन होइन माथि माथि
माथि हालिसक्यो।
राखिसक्यो, हालिसक्यो।
त्यो पानीमा भिज्छ, नहाल्नु।
यहीँ ढोक्ने त हो नि ट्याक्क होइन, ट्याक्क मन ढोक्यो भइहाल्यो। हरेर महादेव ढोक्ने, ढ्याक्क ढोक्ने खुसी हो।
ओहो।
अब के बाँकी? अब सक्यो नि त
यति हो ल। विवाह सम्पन्न।
ल विवाह सम्पन्न भयो। एकचोटि सबैजना
ताली। ल ल वैवाहिक जीवनको धेरै धेरै शुभकामना। ल विवाह सम्पन्न हाम्रो दाई भाउजूलाई।
अब बोकेर लग, अब
बोकेर लग रे।
के छ सर?
के छ दाइले झन् मेन।
के छ सर? हो रक एन्ड रोल हो। ए रक एन्ड रोल त अनि पुरै।
हात
ल यहाँ बसौँ त झ्याप्प। उता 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 यता त हेर्ने मात्र।
चारवटा हात्ती नजिक बोल्दैन है। हात्तीको बल चाहिन्छ है यहाँ त फेरि स्यान्दिनो।
अनि हात्तीको बल कहाँ स्याल बसेर त्यहाँ।
अब बाटो छेक्नेलाई फकाउनु परिहाल्यो।
कहाँबाट टिपे मम्मी फेरि?
अह पुगेन पुगेन अझै। ल बल्ल आए बाघ आए अझै आएन।
चारवटा हात्ती नजिक चारवटा हात्ती चारवटा।
ल बल्ल भयो यहाँ भाउजूको इन्ट्री भयो। ल ल एकजनालाई इन्ट्री भयो, एकजनाको इन्ट्री।
तिमी कहाँ बसे?
ल अब दाजुको पालो।
दाइको नि बाटो खोल्नुपर्छ।
मलाई
चिनेको छैन हामीले तपाईँलाई।
भन्नु त सुहाएन नि, दाइले त थप्नु पर्ने।
दाइले हो थप्ने यहाँ मोडल यहाँ ट्याक्क लजाएर बस्नु भएको छ आज। ओ ल बाढी चुडी गाइज। बबिना त्यताबाट भिडियो गराउ चट्ट यता फर्काएर। ठिक छ। ल
मेरो कपाल चाहिँ नसमान फेरि।
बबिना त बाहिरै छ, बाहिरै।
दाइले सबको नाम बिर्सिसक्यो कि?
खै ओए टपरी बोकेर सब पैसा माग्दैन दाइहरूलाई।
थाल बोक्न थाल।
खै कहाँ हो टपरी? नाङ्लो ल्याउँ भन्छन् फेरि। ल
यति यति देखेर 100 देखि नै राख्नै।
यिनीहरूले पैसा दिन्न रे, राख्नु है तपाईँ दिनु रे।
त्यही भएर त चिन्ता परेन।
It's called trust issue क्या, होइन भाइ?
ट्रस्ट गर्ने मान्छे नै होइन यिनीहरू।
ल बसौँ बसौँ हजुर। फाइनल साथीहरू, मेरो दाइको चाहिँ बिहे पनि सकियो अनि हामी चाहिँ घर पनि आइसक्यौँ। लुगाहरू चेन्ज गरेर मैले चाहिँ एक्स्ट्रा लुगा लिएर गएको थिएँ, रुम पनि आइसक्यौँ। सो हाम्रो दाइको बिहे के कस्तो लाग्यो हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला। सो आजको लागि यति नै, बाई बाई एभ्रिवान।